Superfood spirulina, a single celled nutritional wonder. हामी स्पिरुलिना भन्ने वनस्पतिको बारेमा, यसको वन्डरको, यसको चमत्कारको विषय, यसको लाभको विषयमा छलफल गर्दैछौँ। समुद्रमा पाइने विभिन्न लेउ जस्तै स्पिरुलिना पनि एक प्रकारको सामुद्रिक लेउ नै हो। यो ब्लू ग्रिन एल्गी प्रजातिमा पर्छ। विशेष गरी समुद्रमा पाइने भएकोले समुद्रको तटीय क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूले यसको खेती गरेको पाइन्छ। त्यसैले भनिन्छ spirulina has been used for hundreds of years and was first recorded as a food source by the Asiatics in the 1500 AD, 1500 Anno Domini एडीमा एजियाटिक्स भन्ने एउटा संस्थाले यो कुरालाई आजभन्दा 500 वर्ष अगाडि स्पिरुलिनालाई यो खानाको एउटा सोर्स हो भनेर रेकर्डेड आधिकारिक रूपले पत्ता लागेको कुरा हामी जान्दछौँ र यो यति महत्त्वपूर्ण छ। स्पिरुलिनालाई जब हामी पोखरीबाट हार्भेस्ट गरेर त्यसलाई ड्राई प्रोसेस गरेर पाउडरेसन गर्छौँ, त्यसपछि विभिन्न प्रकारको परिकारहरूमा प्रयोग गर्न सक्छौँ, जस्तो दालमा, लिटोमा, विभिन्न प्रकारको पोषण दिने कुराहरूमा पनि यसको मिक्स गरेर बालकले खाने खानेकुरादेखि वृद्धले खाने खानेकुरासम्म बनाइरहेका हुन्छौँ। तर हामीले यसलाई, यो पाउडरलाई क्याप्सुलमा बनाएर खान सजिलो हुने मात्रा, यसको डोजको रेसियो एक्युरेसी गर्नको लागि यसरी क्याप्सुलमा हालेर तयार गरेका छौँ। र एकजना यस्तो भाइ हुनुहुन्थ्यो, उहाँले धेरै दिनपछि आफ्नो घरको छतबाट एउटा झन्डा देख्नु भएछ। उहाँले यो अर्कै उद्देश्यको लागि खानुभएको थियो स्पिरुलिना, तर उहाँलाई थाहा भएन कसरी त्यो ठाउँमा झन्डा मैले देखेँ। त्यो पर लगभग 1 किलोमिटर, 500 मिटर, 600 मिटर परको त्यो अर्को घरको झन्डा मैले देखेँ। उसले झन्डा यो कहिले लागेछ यो झन्डा भनेर छक्क परेछ। तर उसले पछि याद गरेछ, यो झन्डा त पहिलेदेखि नै थियो, तर मैले देखेको चाहिँ यसपालि देखेँ, कारण मैले अर्कै लागि, अर्कै उपचारको लागि यो स्पिरुलिना खाँदा मेरो आँखाको शक्ति पनि स्वच्छ भयो, देख्ने भयो भन्ने कुरा भन्दै हुनुहुन्थ्यो। यस कारणले गर्दाखेरि हामीले जानी नजानी यो जे उद्देश्यको लागि यसको उपभोग गरेको भए पनि यसबाट हाम्रो शरीरको ओभरअल पूर्ण शरीरको समस्यामा काम गर्छ। यो कुपोषण भएको, पोषण कम भएको मान्छेलाई पोषण दिनुको लागि खुवाउने मात्रै होइन, मोटापनको समस्या भएको मान्छेलाई पनि यो खुवाउँदाखेरि यसको निश्चित डोज, निश्चित प्रकारको यो परिकार अथवा यसको क्याप्सुल, ट्याब्लेट र जुस बनाएर यसको उपभोग गर्दाखेरि त्यो एक्सेसिभ वेटलाई, त्यो मोटापनलाई, नचाहिने हाम्रो शरीरको ओभरवेटलाई म्यानेज गर्नको लागि स्पिरुलिनाको ठुलो भूमिका रहन्छ। यो प्र्याक्टिकल्ली हामीले गर्न सक्छौँ। यसै कारणले संसारभरिका अध्ययन, रिसर्च र फाइन्डिङ्सले के एस्युरेन्स गरेको छ भने spirulina is a universal food, spirulina is a super food. यो स्पेसमा पनि साइन्टिस्टहरूले लिएर जाँदाखेरि यही ट्याब्लेट, यही क्याप्सुल खाएर धेरै दिन, महिनौ दिनसम्म बाँचेर फेरि पृथ्वीमा आएको विभिन्न त्यहाँको रिसर्चले बताएको छ, त्यो अध्ययनले बताएको छ। त्यस कारणले गर्दा स्पिरुलिना खाउँ, स्वस्थ बनाउँ, मानसिक रूपले तीक्ष्ण बनाउँ, हामी सफल बनाउँ। तपाईँ हामीलाई थाहा छ, पानीमा अथवा जमिनमा दुवै ठाउँमा बस्न सक्ने कछुवाको आयु धेरै लामोसम्म हुने कारण के रहेछ भने उसले खाने खाना, उसले खाने वनस्पति, विशेष गरी समुद्रभित्रमा पाइने हरियो वनस्पति, ब्लू ग्रिन एल्गी, स्पिरुलिना, त्यो लेउ झार प्रजातिको त्यो वनस्पति खाएको कारणले, त्यसको भोजन त्यो भएको कारणले गर्दाखेरि कछुवा लामो समयसम्म बाँच्न सक्ने भनिन्छ। 200-300 वर्ष पनि त्यसको आयु हुन्छ भन्ने कुरा जानकारीमा आउँछ।
त्यसैले यो स्पिरुलिना यति महत्त्वपूर्ण छ, मानिसहरूको लागि मात्र होइन, पशु पक्षीको लागिदेखि लिएर किरा फट्याङ्ग्राको लागि, हरेक प्रकारको जीवको लागि। त्यति मात्र होइन, हामीले खेती गर्ने खेतीमा, विभिन्न जडीबुटीमा, विभिन्न वनस्पतिमा यसको कम्पोस्ट फर्टिलाइजरको रूपमा पनि प्रयोग गर्दाखेरि अति नै राम्रो परिणाम दिएको अध्ययनहरूले बताएको छ। विशेष गरी यो लेउ साइनोब्याक्टेरिया वर्गमा पर्छ। यसमा हरियो तथा नीलो रङको सम्मिश्रण हुन्छ। झट्टै हेर्दा हरियो देखिने स्पिरुलिना लाभदायक सामुद्रिक वनस्पति हो। यसको महत्त्व अत्यन्तै धेरै रहेको अध्ययनले बताएको छ। प्रशोधन पश्चात स्पिरुलिनालाई खान सकिन्छ। सामान्यतया हल्का रूपमा यसको बास्ना माछाको जस्तो पनि आउँछ। खाँदा भने हल्का नुनिलो किसिमको स्वाद पनि हुन्छ। कता कता माछा जस्तो स्वाद आउने नुनिलो प्रकारको यो वनस्पति विशुद्ध शाकाहारी वनस्पति खाना हो। पछिल्लो समयमा भने व्यावसायिक रूपमा विभिन्न मुलुकहरूमा ताल तलैया पोखरी बनाएर विभिन्न आधुनिक रूपमा उत्पादन गर्ने सङ्ख्या बढिरहेको छ। नेपालमा पनि यसको खेती हुने सुरुवात भएको छ। विभिन्न तराईका फाँटहरूमा विभिन्न व्यवसायीहरूले यसको खेतीको सुरुवात गरिरहेका छन्। विशेष गरी गर्मी हावापानी भएको ठाउँमा राम्रो उत्पादन गर्न सकिन्छ स्पिरुलिनाको। लेउ हो तर रोप्न मिल्छ। रोपेको 2 देखि 3 हप्तासम्ममा हार्भेस्टिङ गर्न त्यसलाई निकाल्न सकिन्छ। त्यसको उत्पादनलाई हामीले बटाल्न सकिन्छ। त्यसको आवश्यकता अनुसार त्यसलाई राम्रोसँग भण्डारण पनि गर्न सकिन्छ। त्यसपछि प्रशोधन गरेर विभिन्न प्रक्रियाहरू लगाएर यसको आवश्यकता अनुसार यसलाई टेस्टिफाई गरेर यसलाई राम्रोसँग प्रशोधन गरेर खान लायकका बनाउन सकिन्छ। परम्परागत रूपमा तरकारी, सुप, विभिन्न प्रकारका सलादहरू, विभिन्न प्रकारका खाद्यान्न पेय पदार्थहरूमा यसको रङको लागि, स्वादको लागि, बास्नाको लागि पनि प्रयोग गरिन्छ। तर यसको गुण तथा राम्रो लाभ देखिएकोले यसको प्रयोग युनिभर्सली विश्वभरि नै बढ्दै गएको छ। अध्ययन अनुसन्धानमा राम्रो लाभ देखिएको, परीक्षणमा राम्रो प्रभाव यसको रहेको हुनाले पछिल्लो समयमा व्यावसायिक रूपमा उत्पादन गरी धुलो, क्याप्सुल, चक्कीका रूपमा बजारमा उपलब्ध भएको देखिन्छ। अध्ययन अनुसार विशेष गरी कुपोषित भएका बालबालिका तथा पाको उमेरको व्यक्तिलाई बढी लाभदायक हुन्छ यो स्पिरुलिना। प्राय सबै उमेरका लागि यो लाभदायक नै देखिन्छ। पेटको गर्भको बच्चादेखि पाको उमेरको व्यक्तिको लागि समेत अति नै प्रभावकारी रहेको विभिन्न अध्ययनले बताएको छ। धेरै अध्ययनहरू भएको छ। चीन, Japan, Korea, America, Europe, Bharat, Africa हरेक ठाउँमा यसको सरकारी रूपले नै यसको विभिन्न परीक्षणहरू भइरहेको छ। भारत र अफ्रिकामा भएको परीक्षणमा त कुपोषित बालबालिकालाई यसको अति नै राम्रो प्रभाव भएको WHO ले पनि रेकर्डहरू सार्वजनिक गरेको छ। त्यसैले यो स्पिरुलिनालाई बोटानिकल मेडिसिनको रूपमा पनि प्रयोग गरेको पाइन्छ। वयस्क व्यक्तिले सामान्यतया दैनिक 3 देखि 5 ग्रामसम्म स्पिरुलिना सेवन गर्न सक्छन्। सन्तुलित सेवन गर्नाले कुपोषण हुनबाट बच्न सकिन्छ। विशेष गरी बिहान बेलुका खाली पेटमा उपयोग गर्न उचित हुन्छ र यसको प्रभाव राम्रो देखिन्छ। तर यसलाई कुन बेला यही बेला खानुपर्छ भन्ने कुनै निश्चित समय तोकिनु पर्दैन, आवश्यक छैन। यात्रा गर्दा अथवा कुनै पनि काम गर्दा जहाँसुकै पनि यसलाई हरेक तरिकाले सेवन गर्न सकिन्छ। एउटा अध्ययनले बताएको छ, अ सिङ्गल टेबल स्पुन, एक चम्चा स्पिरुलिनामा मात्रै 7 ग्राम बराबरको स्पिरुलिना पाउडरमा 4 ग्राम प्रोटिन रहेको, 0.5 ग्राम फ्याट रहेको, टोटल कार्बोहाइड्रेट चाहिँ 1.7 ग्राम रहेको, सोडियम 73.4 मिलिग्राम रहेको, पोटासियम 95.4 मिलिग्राम रहेको बताएको छ। त्यस्तै vitamin B1, vitamin B12, vitamin B3, copper, iron जस्ता विभिन्न प्रकारका तत्त्वहरू स्पिरुलिनामा निहित भएको कारणले यसलाई साह्रै नै पृथ्वीको सुपर फुडको रूपमा मानिसहरूले लिइरहेको छ। विशेष गरी अन्तरिक्षमा जाँदा पनि यो स्पिरुलिनालाई उनीहरूको मुख्य खुराकको रूपमा प्रयोग गरेको जनाएको छ।
Gram for gram, spirulina may be the single most nutritious food in the planet. विभिन्न रिसर्चहरूले बताइरहेको छ। स्पिरुलिनामा protein, vitamin B1, vitamin B2, B3, copper, iron जस्ता तत्त्वहरू मनक्के रहेको पाइन्छ। विभिन्न किसिमका एमिनो एसिड र विशेष गरेर GLA, gamma linoleic acid भन्ने तत्त्व र बेटा क्यारोटिन जस्ता तत्त्वले शारीरिक तथा मानसिक स्वास्थ्य रहनको लागि, रोगबाट छुटकारा पाउनको लागि विशेष सहायता मिल्छ। यसमा विशेष गरी प्लान्ट प्रोटिनको प्रमुख भूमिका रहन्छ स्पिरुलिनामा। स्पिरुलिनामा यही प्लान्ट प्रोटिनको कारणले यसको महत्त्वपूर्ण भूमिका हरेक केसमा, हरेक स्वास्थ्यमा यसले काम गरिरहेको हुन्छ। स्पिरुलिना जस्तो सामुद्रिक वनस्पति हो। स्पिरुलिना यस्तो सामुद्रिक वनस्पति हो, यसको सही र सन्तुलित प्रयोगले एकतर्फ मोटापनाबाट घटाउन सहयोग मिल्छ भने अर्कोतर्फ पातलो मान्छेलाई फेरि सही सलामत मोटा घाटा बनाउनलाई, रष्टपुष्ट बनाउनको लागि पनि यसको सेवनले अति नै प्रभावकारी भूमिका खेलेको हुन्छ। यसमा फाइकोसाइनिन तत्त्व पाइन्छ, जसले एन्टिअक्सिडेन्टको रूपमा काम गर्न सहायता मिल्छ। एन्टिअक्सिडेन्टको सहायताले शरीरको विकार तत्त्व बाहिर जान सहयोग मिल्छ। शरीरको विकार तत्त्व बाहिर जाने भएकोले एकतर्फ व्यक्तिलाई खानपानमा रुचि बढ्छ। खानपानमा रुचि बढेपछि एउटा व्यक्तिको शारीरिक र मानसिक अवस्था नै स्वस्थ रहन्छ, रष्टपुष्ट रहन्छ, फिट रहन्छ। त्यसैगरी यसको नियमित र सन्तुलित सेवनले अध्ययन र सृजनात्मक काम गर्नको लागि पनि ऊर्जा मिल्छ। यसकारण मानसिक रूपमा यसले स्वस्थ हुन सहयोग मिल्ने भएको बौद्धिक तीक्ष्णतामा वृद्धि विकास हुनको लागि पनि सहयोग गर्छ। व्यक्तिको स्मरण शक्ति बढ्छ। यसले गर्दा आफूले विगतमा गरेको कामको समीक्षा गर्न सकिन्छ र भविष्यको योजना बनाउन सहज वातावरण हुन्छ। यसका धेरै फाइदाहरू छन्। Spirulina has been shown to be effective for all these areas against certain cancer and virus. अहिले क्यान्सरको ठुलो भयावह स्थिति छ, भाइरस अहिले जुन प्रकोप छ, यसको लागि पनि स्पिरुलिना महत्त्वपूर्ण भूमिका खेल्छ। टु रिड्युस इन्फ्लामेसन, सुन्निएको, ठोकिएको, मर्केको, फुल्लिएको हरेक ठाउँमा यसको प्रयोगले यसलाई सहज बनाउनको लागि राम्रो भूमिका खेल्छ। इन्क्रिज इम्युन फङ्सन, हाम्रो रोग प्रतिरोधात्मक क्षमता प्रणालीलाई बलियो बनाउनलाई यसले राम्रो भूमिका खेल्छ। डिटोक्सिफाई लिभर एन्ड किडनी, लिभर हाम्रो मृगौला र कलेजोलाई प्रोटेक्ट गर्नको लागि, सुरक्षा गर्नको लागि र क्लिन्ज र सफा गर्नको लागि ठुलो मद्दत गर्छ। Help with diabetes and liver disease, मधुमेह समस्या र कलेजोका समस्या भएको व्यक्तिलाई त्यो जाति बनाउनुको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ र हाम्रो ब्रेनलाई प्रोटेक्सन गर्नको लागि, हाम्रो तनावलाई घटाउनको लागि, हाम्रो मानसिक गडबडीहरू, तनावहरू, प्रेसरहरूलाई स्वस्थ बनाउनको लागि, सन्तुलन गर्नको लागि स्पिरुलिनाको ठुलो भूमिका रहन्छ। र यसले विभिन्न प्रकारका समस्यामा हाम्रै ठाउँ गाउँमा पनि अति नै लाभदायक काम गरेको हामीसँग अनुभव छ। दसौँ वर्ष, बाह्रौँ वर्ष गरेको अध्ययनमा आँखा नदेख्ने मान्छेले आँखा देखेको, धेरै असाध्य समस्या भएको मान्छे पनि यसको प्रयोगले जाति भएको विभिन्न उदाहरणहरू, टेस्टिमोनी हामीसँग छन्। त्यसैले हामी भन्न सक्छौँ, a super food spirulina, a universal food, a single celled nutrition wonder. यो अति नै उत्तम चमत्कारी वनस्पति सुपर फुड स्पिरुलिना। आजलाई यसको विषयमा यति राखौँ। नमस्ते।